रहर, रङ्गीन तारा हल्यो फरर, रङ्गीन तारा हल्यो फरर। नाचौँ न गाउँ हामी सबै मिलेर, हर्ष र आनन्द मनमा लिएर। ख्रीष्टको जन्म भयो गाईको गोठैमा, हामीलाई जीवन दिन आउनुभयो धरतीमा। ख्रीष्टको जन्म भयो गाईको गोठैमा, हामीलाई जीवन दिन आउनुभयो धरतीमा। हावा चल्यो सरर, क्यारल गाउने रहर, रङ्गीन तारा हल्यो फरर, रङ्गीन तारा हल्यो फरर। बादल र गिटार अनि ताली बजाई, हृदय भेटी येशूलाई चढाई। बादल र गिटार अनि ताली बजाई, हृदय भेटी येशूलाई चढाई। दाउदको सहरमा जन्म लिए, पापी मानिसलाई जीवन दिए। दाउदको सहरमा जन्म लिए, पापी मानिसलाई जीवन दिए। हावा चल्यो सरर, क्यारल गाउने रहर, रङ्गीन तारा हल्यो फरर।
तरिकाले मानिरहेको छ प्रिय है। आज क्रिसमस, ख्रीष्टको जन्मदिन भनेर कतिले आफ्नो आफ्नो तरिकाले मनाइरहेको छ प्रिय। तर आज हामी येशूको जन्मदिन, येशू ख्रीष्टको जन्मदिन, येशू जन्मनु भएको उद्देश्य, येशू किन जन्मनु भयो, अनि येशू चाहिँ कस्तो हुनुहुन्छ, अनि येशूले चाहिँ तपाईँ र मलाई आज किन क्रिसमस मनाउने समय दिनुभएको छ त प्रिय। आज हामी सबैजना यही खुसीमा अहिले हाम्रो नानीहरू नाच्यो, गायो, उफ्रियो है। र यो खुसी केवल एउटा हामी परमेश्वरको जन्मदिन, एक परमेश्वर उद्धारकर्ता मुक्तिदाता येशू ख्रीष्टको जन्मदिन भन्ने कुरो चाहिँ आज संसारको भरिको मानिसहरूलाई पनि थाहा छ प्रिय। अनि आज चाहिँ हामी विश्वासी, हाम्रो क्रिस्चियनको गड अथवा परमेश्वर प्रभु येशूको जुन चाहिँ नाउँ छ, त्यो नाउँ लिएर प्रभु संसारमा आउनुभयो। अनि जुन नाउँले चाहिँ आज प्रभु येशूलाई हामी विश्वासीको परमेश्वर गड भनेर चिनिन्छ। आमेन।
आमेन।
तर प्रिय, कति विश्वासीले त आज परमेश्वरको नाउँ पनि चिनेको छैन है। कति विश्वासीले त प्रभु येशूलाई त धेरै रूपमा चिनेको छ। कसैले पुत्र त कसैले पवित्र आत्मा त कसैले समाचार वाहक त कसैले भविष्यवक्ता भनेर धेरै प्रकारले येशूलाई चिन्दछ। तर प्रिय, उहाँ उद्धारकर्ता र मुक्तिदाता हुनुहुन्छ। मेरो प्रिय, आज हामी यही खुसीमा परमेश्वरको जन्मदिन मनाउन आएका छौँ है। ख्रीष्टको जन्मदिन है, आजको दिन चाहिँ डिसेम्बर 25 तारिक भनेर है संसारको हरेक मानिसले मान्दछ। तर प्रिय, बाइबलमा चाहिँ कहीँ पनि डिसेम्बर 25 तारिक क्रिसमस भनेर लेखेको हामी पाउँदैनौँ। यस्तो उयोमा धेरै चर्चाहरू चल्छ, धेरै चर्चाहरू चलेको छ। अरे क्रिसमस त बाइबलमा छैन, अरे क्रिसमस त बाइबलमा बताएको पनि छैन अरे भनेर कतिजनाले चर्चाहरू गर्दछ, जसले चाहिँ क्रिसमसलाई मान्यता दिँदैन प्रिय। यस्ता मानिसहरू छन्। तर प्रिय, तपाईँ अनि हामी क्रिसमस मान्ने लोकहरू हौँ। तपाईँ हामी आज येशूको जन्मदिन मान्नेहरू हौँ। र जन्मनु भएको उहाँले, जब उहाँ जन्मनु भएको कुरो चाहिँ बाइबलले लेखेको पाउँदछ प्रिय। बाइबलले बताउँदछ है। तपाईहरूले मसँग बाइबल खोलिदिनुहोस् है। बाइबलले बताउँदछ कि आज प्रभु येशूको जन्मदिन डिसेम्बर 25 तारिकै हो भनेर चाहिँ ठोकुवा दिँदैन, तर आज संसारमा मानिसको ले मनाएको उत्साह, मानिसले जन्मदिन मनाएको र उहाँको जन्मको, उहाँले येशू जन्मेको चाहिँ सुसमाचार संसारमा फैलाएको छ। हामी मत्ती 1:21 कसैले पढिदिनुहोस् त, मत्ती 1:21। मत्ती 1:21।
मत्ती 1:21। औ तिनले एउटा पुत्र जन्माउनेछन् र तिनले उहाँको नाउँ येशू राख्नेछौ, किनभने उहाँले आफ्नो मानिसहरूलाई तिनीहरूका पापबाट उद्धार गर्नुहुनेछ। आमेन।
आमेन। वचन पढ्ने दासलाई परमेश्वरले आशिष दिएको। र तिमीले एउटा पुत्र जन्माउनेछौ र तिमीले उसको नाउँ येशू राख्नेछौ र उसले चाहिँ तिमीहरूको मानिस जातिलाई पापबाट उद्धार गर्नेछ। आमेन।
आमेन।
जसको जन्मदिन आज हामी मनाइरहेका छौँ, जसको जन्मदिन हो उसले मेरो जन्मदिन मनाइदेऊ भनेर भन्दैन, भन्छ है? अनि एउटा 1 वर्षको नानीले बाबा आमा आज मेरो जन्मदिन मनाइदिनुहोस् ल भनेर भन्छ? भन्दैन। किन? तर बाबा र आमाले मनाइदिने गर्छन्। बाबा र आमाले मनाइदिन्छ, केक काटिदिन्छ, चक्लेट बाँड्छ, डेकोरेसन गरिदिन्छ। आज मेरो नानीको बर्थडे, कसैलाई इन्भाइट गर्छ, आज मेरो नानीको बर्थडे छ, तपाईँहरू आइदिनुहोस् है, झ्यामअप हुन्छ त्यहाँ, होइन? किन? किनभने त्यो नानीको बर्थडे चाहिँ बाउ र आमाले मनाइदिँदैछ। त्यसै कारणले गर्दा आज तपाईँ र मैले पनि हाम्रो प्रभु येशू ख्रीष्टको बर्थडे हामी मनाइदिएका छौँ। आमेन।
आमेन।
प्रभु येशूले बाइबलमा लेखेको छैन मेरो बर्थडे मनाइदिए भनेर, मेरो बर्थडे 25 तारिक हो भनेर पनि भनेको छैन, मेरो बर्थडे चाहिँ मनाउनु पर्छ तिमीहरूले भनेको पनि छैन, तर उहाँ जन्मेको चाहिँ लेखेको छ। आमेन। यही प्रिय हो। अनि जब उहाँ जन्मनु भयो त्यति बेला ज्योतिषीहरू, त्यति बेला सरी गोठालोहरू आगो तापिरहेको थियो भन्छ नि त। त आगो त जुन जुलाईमा हामी ठुलो आगो फुकेर त ताप्दैनौँ, होइन? जुन जुलाई त एकदम डरलाग्दो गर्मी जग्गा, होइन? अगस्ततिर पनि हामी आगो फुकेर ताप्दैनौँ। आगो फुक्ने समय जनवरीदेखि यता डिसेम्बरमा निकै हामी आगोहरू ताप्छौँ। त्यति बेला गोठालाहरू पनि आगो तापिरहेको थियो भन्छ। अनि त्यहाँबाट एउटा म के गरेँ, क्रिसमसको सुरु एउटा जाडोको महिनामा गेब्रिएल स्वर्गीयदूत आएर उनीहरूलाई चाहिँ दर्शन दियो अरे, तिमीहरूको मुक्तिदाता जन्मेको छ, उद्धारकर्ता जन्मेको छ र उहाँ चाहिँ एउटा गाईको गोठमा जन्मेको छ। तर ज्योतिषीहरूले पत्याएन, गोठालोले पत्याएन। राजाहरूको राजा जन्मिने चाहिँ गाईको गोठमा हो? होइन नि, राजदरबारमा जन्मिनु पर्ने हो नि त। ज्योतिषी गोठालोहरू सिधै कहाँ गए? राजदरबारमा गए। राजदरबारमा गएर हाम्रो राजा, हाम्रो उद्धारकर्ता, हाम्रो मुक्तिदाता चाहिँ कहाँ जन्मनु भएको छ भनेर खोज्दाखेरि हेरोद राजा छक्क परे। ला हो, राजाहरूको राजा भन्दैछ, ला म त राजा होइन को। तर त्यहाँ जान पनि उनीहरूको प्रिय उद्देश्य थियो। राजदरबारमा चाहिँ कस्तो मान्छे हुन्छ, जुत्ता पलिस गर्नेदेखि लिएर घर पुस्नेदेखि लिएर सबै गोठालोसम्म हुन्छ राजदरबारमा। त्यहाँबाट सुसमाचार फैलिन्छ, राजाहरूको राजा जन्मेको छ। राजदरबारमा हल्ला भयो नि। अब राजदरबारमा हल्ला भइसकेपछि त त्यहाँदेखि उता त गाउँ ढोल पिट्नै परेन नि।
त्यति बेला हल्ला हुन्छ, राजाहरूको राजा जन्मेको छ, होसन्ना, परमेश्वरलाई महिमा होस्, परमेश्वरलाई स्तुति होस् भनेर चाहिँ एकदमसँगले उनीहरू के गर्दै क्यारलको गीतहरू गाउँदै गए भन्दछ। र प्रिय, आज हामी एउटा प्रभु येशूको जन्मदिन मनाउने व्यक्ति भएकोले र यसैले गर्दा प्रभु येशूले पनि आज के गर्दछ, प्रभु येशूले पनि बाइबलमा कहीँ पनि लेख्नु भएन कि डिसेम्बर 25 तारिक चाहिँ क्रिसमस हो भनेर कहीँ पनि पाउँदैनौँ। तर हामी उहाँको जन्मदिन प्रत्येक वर्ष 25 डिसेम्बरको दिन क्रिसमस मनाइदिन्छौँ। हामी क्रिसमस सेलिब्रेट गर्छौँ। जसले ख्रीष्टलाई पाएको हुँदैन, जसले प्रभु येशूलाई पाएको छैन, जो विश्वासी छैन, उहाँहरूले पनि क्रिसमसलाई सेलिब्रेट गर्दछ। आमेन।
आमेन।
उहाँहरू यति साह्रो खुसी हुँदछ, उहाँहरू सल्लाह गर्दछ, गाउँको भाइ, दाजुभाइ, दिदीबहिनीहरू सल्लाह गर्नुहुन्छ, हामी योपालि क्रिसमसमा पिकनिक खाउँ होइन, हामी योपालि क्रिसमसमा खोला जाउँ होइन, हामी योपालि पिकनिकमा कहीँ घुम्न जाउँ होइन। यो एउटा सेलिब्रेट। उहाँलाई थाहा छ आज क्रिसमस चाहिँ यीशुको जन्मदिन हो। अनि त्यो यीशु हो जो चाहिँ विश्वास क्रिस्चियनहरूको गड हो। आमेन।
आमेन।
तर हामी विश्वासीलाई त कति विश्वासीलाई अझ पनि थाहा छैन हाम्रो गडको नाउँ। पिता, पुत्र, पवित्र आत्मा भनेर उहाँहरू बसिरहन्छ। उहाँलाई यो क्लियर छैन, उहाँहरू क्लियर हुनुपर्छ। हामी जब विश्वासी हुन्छौँ त हामी क्रिस्चियन हौँ भने हामी बाइबलको हाम्रो धर्म पुस्तक चाहिँ हामी क्लियर हुनुपर्छ र मात्र हामीलाई विश्वासी भन्न सक्छौँ र मात्र हामी क्रिस्चियन भन्न सक्छौँ। प्रिय, र प्रत्येक वर्ष हामी क्रिसमस मनाउँछौँ। अनि यसै कारणले गर्दा हामी यो क्रिसमस भन्ने चाहिँ के हो भन्दाखेरि, क्रिसमस चाहिँ किन मनाउँछौँ त? क्रिसमस, सरी, क्रिसमस किन मनाउँछौँ भन्दाखेरि क्रिसमस चाहिँ एउटा के हो भन्दा सुसमाचार प्रचार गर्ने के हो, मौका हो। याद गर्नुहोस्।
आमेन।
कसै बेला हामी कसैलाई तपाईँ हाम्रो चर्चमा आउनुहोस् न, तपाईँ हाम्रो प्रभुको वचन सुन्नु आउनुहोस् न भन्दा आउँदैन। तर क्रिसमस सङ्गीतमय साँझ भनेर हामी भनौँ त मान्छे ओहिरो आउँछ, त्यहाँ प्रोग्राम छ अरे, क्यारलको प्रोग्रामहरू छ अरे, त्यहाँ चर्चमा प्रोग्राम हुँदैछ अरे, जाउँ। अनि मान्छे पुरा आउँछ होइन। त्यति बेला चाहिँ हामीले प्रत्येक सुसमाचारको पनि एउटा के गर्नेछौँ, मौका लिनेछौँ। अनि त्यति बेला हामी उहाँलाई सुसमाचार सुनाउनेछौँ। सुसमाचार सुनाउने यो एउटा मौका हो प्रिय क्रिसमस। र क्रिसमसको कार्यक्रम र वा सङ्गीतमय साँझ भन्दा चाहिँ थुप्रो आउँछ। अनि हामी त्यस बेला चाहिँ हामी प्रचार गर्ने हाम्रो एउटा समय पनि पाउँछौँ, उहाँलाई प्रभु येशूको बारेमा सिकाउने सुनाउने समय पाउँछौँ। र क्रिसमस भनेको चाहिँ एउटा प्रेम आदान प्रदान गर्नु। आमेन।
आमेन।
प्रेम, जब हामी विश्वासीमा प्रेमै छैन त प्रेम छैन भने हामी क्रिसमसमा पनि हाम्रो प्रेमै देखाउँदैनौँ भने हामी वचनले भन्दछ, यदि तेरोमा के अरे त्यो पहाडलाई होची होचोलाई अग्लो बनाउने शक्ति छ, इभन तेरोमा मरेकोलाई बिउताउने शक्ति छ, र पनि तर तेरोमा प्रेम छैन भने त्यो झ्याली र झेन्टा बजाएको जस्तो मात्र हुनेछ। आमेन।
आमेन।
यसकारण प्रभु येशूले हामीलाई प्रेम गर्न सिकाउनु भयो, एक अर्कामा हग गर्न सिकाउनु भएको छ। उहाँ जब संसारमा आउनुभयो, उहाँलाई धेरै प्रकारले चिनिन्छ। उहाँ एक सल्लाहकार हुनुहुन्छ। सल्लाहकार यस्तो व्यक्ति हुनुहुन्छ प्रभु येशू, यस्तो खालको अचम्मको परमेश्वर, अचम्मको सल्लाहकार। यसकारण जब प्रभु संसारमा आउनुभयो, संसारमा मानिस जातिमा बस्नुभयो, तब उहाँले अचम्मको कुराहरू गर्नुभयो है। उहाँले धेरै सल्लाहहरू हामीलाई दिइरहनु भयो, धेरै सरसल्लाह गर्नु सिकाउनु भयो, प्रेम गर्न सिकाउनु भयो, कसैलाई माया गर्न सिकाउनु भयो, कसैलाई हेल्प गर्न सिकाउनु भएको छ, कसैलाई प्रार्थना गर्न सिकाउनु भएको छ, कसैलाई वचन बोल्न सिकाउनु भएको छ। उहाँ एउटा के अरे सल्लाहकार बनेको छ, उहाँ एउटा सञ्चालक भएर बस्नु भएको छ। जब हाम्रो एल्डर बाउ सञ्चालक, आज उहाँले सञ्चालक गर्नुभयो नि, उहाँले घटाउनु भयो, अराउनु भयो, अनि गाउनेको नाम भन्नुभयो, नाच्नेको नाम भन्नुभयो, भजन गाउनुहोस्, यो गर्नुहोस्, त्यो गर्नुहोस् भनेर उहाँले सञ्चालक गर्नुभयो। येशू पनि संसारमा बस्दा सञ्चालक बन्नुभयो प्रिय। उहाँले प्रार्थना गर, प्रार्थना गर्नु सिकाउनु भयो। उहाँले रोगीहरूमा हात राखेर प्रार्थना गर्नुभयो। उहाँले अन्धालाई आँखा दिनुभयो। उहाँले धेरै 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 प्रकारको निकोदेमसलाई प्रेम गर्नुभयो। उहाँले गरिबलाई पनि प्रेम गर्नुभयो, हग गर्नुभयो, अँगाल्नुभयो। एउटा बेस्याभन्दा बेस्या औरतलाई पनि उहाँले के गर्नुभयो? जीवनको पानी दिनुभयो। अनि उहाँले त्यो एउटा के गर्नुभयो? सल्लाहकार बन्नुभयो। उहाँ एउटा सल्लाहकार बन्नुभएको छ है। अनि क्रिसमस आज हामी मनाउँदछौँ, तर क्रिसमस कार्यक्रम वा सङ्गीतको साँझमा भन्दा मानिस थुप्रो आउँदाखेरि हामी वचन बाँड्छौँ, उहाँलाई प्रेम गर्छौँ, हग गर्छौँ, आउनुहोस् ब्रदर, बस्नुहोस्, आज हाम्रो प्रभुको जन्मदिन हो भनेर उहाँलाई हामी प्रेम देखाउँछौँ। यो चाहिँ क्रिसमसको आदान प्रदान हो प्रिय। क्रिसमस बाइबलमा त छैन त, यिनीहरू बेकारमा त्यहाँ कराएको, यिनीहरू बित्थामा त्यहाँ भनेको हो, बाइबलमा छैन। तर बाइबलमा यीशु जन्मेको त छ, होइन? यस कारणले किन चाहिँ भन्दाखेरि जन्मेको दिनभन्दा मरेको दिन भयङ्कर महान भन्छ बाइबलले चाहिँ, याद गर्नुहोस्। जन्मेको दिनभन्दा मरेको दिन भयङ्कर महान हो। ऊ आयो संसारमा, जन्म्यो, तर उसले अब दुःखसँग सङ्घर्ष गर्नुपर्छ। उसले धेरै प्रकारको आफ्नो परिवार, आफ्नो फ्यामिली कस्तो छ, आफ्नो कस्तो खालको ब्याकग्राउन्डहरू हुनेछ, आफू कसरी जिउनु पर्ने, त्यो कुरोहरू उसकोमा धेरै प्रकारको कमीहरू भएर जाँदाखेरि उसले धेरै सङ्घर्ष गर्नुपर्छ प्रिय हामी मानव जातिले। अनि त्यसलाई छाडेर एक दिन हामी जब परमेश्वरमा सुत्छौँ नि, तब हामीलाई आराम मिल्दछ। त्यसकारण त वचनले भन्छ, जन्मेको दिनभन्दा मरेको दिन असल हुन्छ। तर हामी रुन्छौँ, कराउँछौँ, त्यो चाहिँ एउटा प्रेम हो, माया हो। मायाले बाँधेको संसार छ प्रिय। यो संसार एउटा स्टेज हो, यो एउटा संसार स्टेज हो। यो स्टेजमा हामी के चाहिँ हामीले गर्नुपर्ने छ, कस्तो प्रकारको हामीमा छ, जतिन्जेल हामी यो स्टेजमा बस्छौँ नि, त्यतिन्जेलसम्म हाम्रो के छ, हामीले गर्नुपर्ने परिश्रमहरू हामी गर्नुपर्छ। यो एउटा परिश्रम गर्ने जग्गा हो, अनि हाम्रो गन्तव्य चाहिँ स्वर्ग हो। अनि हाम्रो गन्तव्यमा हामी एक दिन जानुपर्छ प्रिय, यो संसारलाई छोडेर। कोही पनि यहाँ अजम्बरी छैन, कसैले पनि टाइफाइ नगर्दा हुन्छ, सबैजना एक दिन जानुपर्छ। तर बाटो, सत्य र जीवन म हुँ भनेको छ येशूले। आमेन। जसले येशूलाई पछ्याउँछ ऊ कहिले पनि के अरे बाटो बिराउने छैन प्रिय। यसकारण र आज यस बेला हामी के अरे प्रचार गर्छौँ अनि त्यो समय पाउँछौँ र क्रिसमस भनेको एउटा प्रेम आदान प्रदान गर्ने समय हो। अनि र प्रभु येशू एउटा मानिसको चोला लिएर जब उहाँ आउनुभयो र उहाँले सबै आफ्नो के गर्नुभयो, संसारमा आएर उहाँ एउटा चोला भएर आउनुभयो। र यही कारणले क्रिस्चियन धर्म भन्छ नि प्रिय, क्रिस्चियन धर्म भन्छ। हेर्नुहोस् है, क्रिस्चियन धर्म चाहिँ एउटा यस्तो कुरो हो। प्रभु येशू जन्मनुको उद्देश्य चाहिँ क्रिस्चियन धर्म आज नाम्चीमा भयो, आज गेलिङमा भयो, किताबमा भयो, क्रिस्चियन धर्म फैलाउनु येशू आउनुभएको होइन। येशू क्रिस्चियन धर्म चाहिँ सिक्किमभरि फैलोस् भन्ने उद्देश्य लिएर येशू जन्मनु भएको होइन।
क्रिस्चियन धर्ममा उद्धार छैन, मुक्ति छैन। क्रिस्चियन धर्मले स्वर्ग लाँदैन। क्रिस्चियन धर्मले स्वर्ग लाने भए आज 30-35 वर्ष भएको विश्वासी बाल्यकालदेखि नै उसले जन्म लिए नै यीशुलाई पाएको विश्वासी सिधै स्वर्ग जानुपर्ने हो नि त, होइन? तर प्रिय, क्रिस्चियन धर्मले चाहिँ के गर्दैन? स्वर्ग लाँदैन। प्रभु येशू क्रिस्चियन धर्म उपस्थित गर्न, खडा गर्न, किताबमा क्रिस्चियन धर्म फैलाउनु आएको होइन। गेलिङमा क्रिस्चियन धर्म फैलाउनु आउनुभएको, उहाँ जन्मनु भएको होइन आजको दिन। तर तपाईँ र म जस्तो पापीलाई बचाउन आउनुभएको। आमेन। उहाँको उद्देश्य चाहिँ त्यो थियो, उहाँ जन्मनुको उद्देश्य त्यो हो। यस कारणले गर्दा आज धेरै प्रकारको ब्रान्चहरू भन्छ, धेरै प्रकारको संस्थाहरू भन्छ त यीशुको नाउँमा संस्था संस्था बाजेर ब्रान्च ब्रान्चहरू यहाँ देखासिकी गरेर, तर उनीहरूमा के छैन? प्रेम छैन। प्रभु यीशुले त भनेको छ, जसले एउटा गरिबभन्दा गरिबलाई प्रेम गर्छ नि, त्यसले मलाई प्रेम गर्छ भनेको छ। आमेन।
आमेन।
त्यस कारणले गर्दा प्रिय, आज क्रिस्चियन धर्ममा म क्रिस्चियन हो, म क्रिस्चियन धर्मको हो भनेर कसैले पनि धाक नदेखाउँदा हुन्छ। के ऊ क्रिस्चियन धर्म त ठिक छ, ऊ भयो त के उसको पाप क्षमा भएको छ त? के उसको पाप ढाकिएको छ त? यीशु चाहिँ हामी पापीलाई बचाउन आउनुभएको, क्रिस्चियन धर्म फैलाउनु होइन, क्रिस्चियनहरूलाई बचाउन आउनुभएको होइन, ठुल्ठुलो पास्टरहरू है लाई बचाउन आउनुभएको होइन, धनी धनी मानिसलाई बचाउन आउनुभएको होइन। बाइबलले त भन्दछ, संसारमा भएको धनी मानिसहरूको धन त एक दिन के छ, खिया लाग्नेछ। त्यस कारणले गर्दा प्रिय, आज हामी के गर्दछौँ भने, जब क्रिस्चियन धर्म चाहिँ स्थापित गर्न उहाँ आउनुभएको होइन, आउन त क्रिस्चियन धर्ममा पाप क्षमा नै छ प्रिय, तर उहाँ त हामी पापीहरूलाई आफ्नो पापबाट उद्धार गर्न आउनुभएको। यसकारण लूका 19:10 लाई अलिकति हामी हेर्छौँ। लूका 19:10, हजुर पढिदिनुहोस् न।
लूका 19:10।
हजुर।
किनभने मानिसको पुत्र हराएकाहरूलाई खोज्न र उद्धार गर्न आएको हो। आमेन।
आमेन। वचनले भन्दछ, किनभने मानिसको पुत्र भनेको चाहिँ मान्छेको कोखबाट जन्मेकोलाई मान्छे भन्छ नि। कुकुरको कोखबाट जन्मेकोलाई कुकुरको बच्चा भन्छ भने मान्छेको कोखबाट जन्मेकोलाई मान्छेको बच्चा भन्छ। अनि गाईको कोखबाट जन्मेकोलाई के भन्दछ? गाईको बाछो, गाईको पाडो भन्छ नि। त्यस्तै नै मान्छेको कोखबाट येशू ख्रीष्ट जन्मनु भयो। कन्या मरियमको कोखबाट जन्मनु भएको कारणले गर्दा उहाँलाई के भन्दछ? एकचोटि पढिदिनुहोस् त भाइ फेरि।
किनभने मानिसको पुत्र हराएकाहरूलाई खोज्न र उद्धार गर्न आएको हो।
आमेन। किनभने मानिसको पुत्र हराएकोलाई मानिसको पुत्र भनेको चाहिँ, मानिसको पुत्र भनेको चाहिँ मान्छेको कोखबाट जन्मेकोले गर्दाखेरि उसलाई मान्छेको पुत्र भनिन्छ। अनि पो संसारमा आएपछि पो नाम राखिन्छ त। नाम चाहिँ बाउ र आमाले राख्छ। अनि तर यहाँ चाहिँ येशूको नाउँ चाहिँ पहिला नै स्वर्गदूतले के गरेको थियो? यूसुफलाई भनेको थियो, तेरो मरियमको गर्भमा पवित्र आत्माद्वारा प्रभुको जन्म आगमन हुनेछ र उहाँको जन्म हुनेछ, तैँले उहाँको नाउँ येशू राख्नेछस्, अनि जसले चाहिँ मानिसलाई बचाउनेछ। आमेन। हो, यो पो त क्रिस्चियन धर्म। हो, यो पो त क्रिस्चियन धर्म। कहाँ म क्रिस्चियन हो भन्दै ढाड पिटेर कुदिहिँडेको।
कहाँ म क्रिस्चियन भनेर कुदी हिँडेर त क्रिस्चियन भए भन्दैमा ऊ बालककालदेखि नै क्रिस्चियन त भयो नि, तर उसले के गरेको छैन, उसको पाप ढाकिएको छैन। उसको पाप ढाकिनुपर्छ। यसकारण उहाँको नाउँ यीशु भनेको चाहिँ जसको अर्थ चाहिँ के हो? उद्धारकर्ता हो। उद्धारकर्ता। यीशुको अर्थ चाहिँ उद्धारकर्ता हो। मत्तीको 21ले अघि हामी पढ्यौँ नि, के भन्दछ? फेरि एकचोटि हामी दोहोऱ्याउँ है त है। मत्तीको 21ले के भन्दछ? तिमीले एउटा पुत्र जन्माउने छिन् र तिमीले उहाँको नाउँ येशू राख्छौ, किनभने उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूको पापबाट बचाउनुहुनेछ। आमेन। अब येशू नाउँले चाहिँ हामीलाई पापबाट छुटकारा दिन्छ। त्यो पो त क्रिस्चियन नाउँ। कतिले त धर्म परिवर्तन पनि भन्छ, हँ? यता नसकेर क्रिस्चियन भयो भन्छ, होइन? त के धर्म परिवर्तन गर्दा के फाइदा छ र? के हाम्रो पाप क्षमा ढाकिएको छ र? के हामीमा केही बेनिफिट छ? केही त छैन, होइन? तर हाम्रो पाप चाहिँ, हामी पापी छौँ, आमाको गर्भबाट नै म निस्किँदा पापी संसारमा जन्मेको अरे भनेर बाइबलले भन्छ। म पापी संसारमा जन्मेकोले गर्दाखेरि चाहिँ बाइबलले के भन्दछ? तिमीहरूको पाप ढाकिनको लागि येशू पनि जन्मनु भएको। किनभने येशूले जब रगत बहाउनु भयो तब हाम्रो पाप धुनु भयो है। किनभने आज येशू नजन्मनु भएको भए हामी यो संसारमा हामी पापी हुने थियौँ। उहाँकोले रगत नबहाउनु भएको भए। मान्छेको पाप ढाक्नको लागि मान्छेकै रगत चाहियो, येशूको रगत चाहियो। कहाँ मिल्छ? मान्छेको पाप ढाक्नुको लागि कुखुरा काट्यो, भेडा काट्यो, बाख्रा काट्छौँ, तर त्यो ब्लडै मिल्दैन, ग्रुपै मिल्दैन। ब्लड ग्रुप मिल्नु पर्यो नि। हस्पिटलमा पनि त A positive, B positive, O positive, जतासुकै लु ब्लड चाहियो अरे भने डक्टरले ब्लड निकालेर कुर्र कुदेर जसको पायो त्यसको ब्लड निकाल्दा हुन्छ? हुँदैन नि। त्यहाँ पोजिटिभ नेगेटिभ हेर्छ नि। त्यसकारण मानिसको पाप धुनको लागि मान्छेको रगत चाहियो। त्यस कारणले गर्दा येशू जन्मन बाध्य बन्नुभयो। आमेन। येशू आउन बाध्य बन्नुभयो, किनभने उहाँ मानिस बनेर आउनु कर लाग्यो, कर लाग्यो। यसै कारणले गर्दा आज क्रिस्चियन धर्ममा चाहिँ मुक्ति नभएकोले र यदि कोही 20-30 वर्ष चाहे सानो बच्चादेखि म क्रिस्चियन हो भन्छ, अनि उसकोले के अरे उसको परिवारमा ऊ बसेको छ, क्रिस्चियन भएर बसेको छ भने उसको पापबाट छुटकारा पाएको हुँदैन। म त जन्मिँदै क्रिस्चियन हो नि, म त आमाको कोखबाट क्रिस्चियन भएर जन्मेको हो नि भनेर धाक पिट्नेहरू नि उनीहरूको पाप ढाकिएको हुँदैन। पाप चाहिँ ढाकिनुपर्छ, पाप ढाकिनुपर्छ। पापमा क्रिस्चियन भएर बेनिफिट चाहिँ हुनुपर्छ। बेनिफिट भनेको चाहिँ कुनै पनि एउटा पापले, पापीले चाहिँ पाप ढाक्नको लागि अब हामी के गर्ने त? अब केमा चाहिँ हाम्रो पाप चाहिँ ढाकिन्छ त? हो, हामी कहीँ है कहाँ जान्छौँ, कहीँ कसलाई ठोक्छौँ त कसैलाई पुज्छौँ त कसैलाई के गर्छौँ, तर हामी एकचोटि सृष्टिकर्तालाई पुजेर हेरौँ त, जसले मलाई बनायो, तपाईँलाई बनायो, जसले तपाईँलाई बनायो उहाँ उद्धारकर्ता सृष्टिकर्ता हुनुहुन्छ। हामी सृष्टिलाई होइन, कर्तालाई पुज्नुपर्छ। हामी सृष्टिलाई पुज्छौँ भने त हामी धोका खान्छौँ। प्रिय, सृष्टि भनेको चाहिँ बनाएको कुरो, यो बनाएको कुरो, यो टेबल बनाएको कुरो, यो सबै बनाएको कुरो चाहिँ सृष्टि हो। तर हामी यसलाई मान्यता दिँदैनौँ नि। हामी यसलाई मान्यता नदिएर हामी कसलाई मान्यता दिन्छौँ? यो बनाउनेलाई। वाह, कसले बनाएको, कति राम्रो, त तपाईँ पनि कति राम्रो हुनुहुन्छ, होइन? तपाईँलाई कसले बनायो त? सृष्टिकर्ता को हो त? सृष्टिकर्तालाई खोज्नुहोस्, सृष्टिकर्तालाई खोज्नुहोस्। सृष्टिकर्ता चाहिँ कहाँ हुनुहुन्छ अनि कस्तो प्रकारले गर्दा चाहिँ मेरो पाप ढाकिन्छ?
कसरी चाहिँ तर के अरे एउटा हामी चाहिँ के छौँ, एउटा ठुलो भ्रममा परेका छौँ। बालककालदेखि नै ऊ त क्रिस्चियन अरे, सानो उमेरदेखि कस्तो राम्रो वर्सिप गर्छ, आमा चर्चमा यति राम्रो गिटार बजाउँछ, यति राम्रो गाउँछ, त के उसले त्यो गाएर ऊ स्वर्ग जान्छ त? स्वर्ग जानलाई चाहिँ नि गाएर हुँदैन, रोएर प्रार्थना मात्रै गरेर हुँदैन, उद्धार हुनुपर्छ।
आमेन।
पाप ढाकिएको हुनुपर्छ। पापी छौँ भन्छ नि त बाइबलले। बाइबलले के भन्छ? हामी आमाको कोखबाट जन्मँदा पापी संसारमा जन्मेको अरे। एउटा सानो नानीलाई चाहिँ जब ऊ खेल्दै गरेको बेला ऊ नानीको एउटा गुडिया हामी चोर्यौँ भने अथवा हामीले उसलाई जिस्काउँदाखेरि त्यो नानी कि रिसाउँछ कि रुन्छ नि। त्यो चाहिँ के हो? पाप हो भन्छ बाइबलले। रिस पाप हो, व्यभिचार पाप हो। यसकारण बाइबलले तैँले रिस नगर, व्यभिचार नगर, नढाँट, नचोर, यो चाहिँ बाइबलले सिकाउँछ। हामी पनि हाम्रो नानीहरूलाई यही सिकाउँछौँ, नानी नचोर्नु ल, नढाँट्नु, कसैको पनि नलुट्नु। बाबुआमाले त्यही सिकाउँछ। नानी तैँले आज फल्नाको दोकानबाट 100 रुपियाँ चोरेर ले ल भन्छौँ हामी? भन्दैन। नानी त स्कुलबाट आज त्यो सरको टेबलमा भएको डटपेनहरू सबै उठाएर ले ल भन्छौँ? भन्दैन। किन? किनभने त्यो पाप हो भन्छ बाइबलले। यस कारणले गर्दा प्रिय, आज हामी परमेश्वरको प्रभु येशूको जन्मदिनको उत्साहमा हाम्रो मुक्तिदाता येशूको हृदयबाट नै हामी येशूलाई ग्रहण गर्नुपर्छ।
आमेन।
यसकारण क्रिस्चियन धर्ममा मुक्ति छैन, तर प्रभु येशूमा पाप क्षमा छ। यसरी नै कसरी पाप क्षमा छ भन्दाखेरि अब हामी केमा चाहिँ जान्छौँ, कसरी हाम्रो पाप ढाकिँदो रहेछ त, कसरी हामीले लुगा धोए चाहिँ हामी सफा हुँदो रहेछौँ भन्दाखेरि म एल्डर बाबुलाई भन्छु, प्रेरित 2:38लाई अलिकति हामी पढिदिनुहोस् त। अब हेर्नुहोस्, पाप ढाकिन्छ, अब मुक्ति छ, उद्धार छ, अब हाम्रो पाप ढाकिन्छ। अब हामी क्रिस्चियन भएर 20 वर्ष 30 वर्ष बसेको पनि अब येशूमा अब हाम्रो पाप ढाकिन्छ। हुन्छ, पढिदिनुहोस्।
पत्रुसले तिनीहरूलाई भने, पश्चाताप गर र तिमीहरू हरेकले पापमोचनको निम्ति येशू ख्रीष्टको नाउँमा बप्तिस्मा लेऊ र तिमीहरूले पवित्र आत्माको वरदान पाउनेछौ। आमेन।
आमेन।
अब हेर्नुहोस्, अब पाप ढाकिन्छ। तिमीहरूले बप्तिस्मा ल्याऊ, येशू ख्रीष्टको नाउँमा बप्तिस्मा ल्याऊ र तिमीहरूले पहिलोचोटि पश्चाताप गर, फर्स्ट पश्चाताप गर, प्रभु म जन्मँदा नै पापी छु र अब म चाहिँ कसो गर्नुपर्ने हो र मैले के गर्नुपर्ने हो र मैले चाहिँ मेरो पाप चाहिँ अब तपाईँ येशूले मात्र ढाक्नुहुन्छ भनेर आजको दिन तपाईँले सङ्कल्प गर्नुहोस्। आजको दिन तपाईँले वादा गर्नुहोस्। आजको दिन तपाईँले यो वादा गर्नुहोस्, प्रभु मेरो पापलाई तपाईँले धुनको लागि प्रेरित 2:38लाई प्रभु म अपनाउनेछु। आमेन।
आमेन।
यही बाइबलमा यही मात्र छ। एउटा पास्टरले भन्थ्यो अरे, प्रेरितको पुस्तक त च्यातेर फ्याँक्दा हुन्छ भन्थ्यो। जब प्रेरितको पुस्तक च्यातेर फ्याँक्छ त त्यहाँबाट येशूको बप्तिस्मा हराउँछ, येशूको नामै हराउँछ, बाइबल जिरो हुन्छ। बाइबल नाम बेगरको हुन्छ अनि विश्वासी पनि नाम बेगरको जिरोमा आउँछ। अहिले हामीलाई येशूको नाउँले चिन्दछ, यिनीहरूले येशू मान्दछ, यिनीहरूले येशूको आजको जन्मदिन येशूको, यिनीहरूको क्यारलहरू हुन्छ, यिनीहरूले येशू, यिनीहरूको गड येशू हो भनेर भन्दछ। त त्यहाँबाट त्यो नामै हटाएपछि के हुन्छ? हामी जिरो हुन्छ। बैरङ चिठी जस्तो। बैरङ चिठी बुझ्नुहुन्छ नि, हाम्रो नेपालीमा भन्छ नि, "ए साला बैरङ चिठी" भने चाहिँ एड्रेसलेस हो। कहाँ गएको कहाँ, घरमा पनि भन्दैन, छोरालाई कहाँ खोज्नु, छोरीलाई कहाँ खोज्नु, बैरङ चिठी यस्तो रेडी भयो, हिँडिदियो, बाबा म यहाँ गएको पनि छैन, आमा म यहाँ गएको पनि छैन, छरछिमेकीलाई पनि थाहा छैन, अन्त खोज्नु कहाँ खोज्नु? त्यसलाई चाहिँ बैरङ चिठी भन्छ नि, एड्रेस बेगरको चिठी।
त्यो चाहिँ नहोस्। हामी विश्वासी र क्रिस्चियन भइसकेपछि हामी एउटा एड्रेस हुनुपर्छ, हाम्रो पाप ढाकिएको हुनुपर्छ, हाम्रो पाप क्षमा भएको हुनुपर्छ। बाइबलमा एउटै बप्तिस्मा, येशू प्रेरित 2:38 को बप्तिस्मा मात्र छ, अरू काम छैन। न त पिता पुत्र पवित्र आत्माको नाउँमा दिएको छ, न त लिएको छ, न त त्यहाँ उद्धार नै छ, न त त्यहाँ मुक्ति नै छ, कहीँ पनि छैन, तर येशू नाउँमा छ। आमेन।
आमेन।
हामी यसबाट यहाँबाट माइकमा चिच्याइ चिच्याइ हामी कराएर भन्न सक्छौँ प्रिय। र म अन्तिमतिर आउँदैछु है, तपाईँहरूलाई भोक पनि लाग्यो होला, टाढोबाट आउनुभएको, र केही क्षण तपाईँले परमेश्वरको सन्देशलाई सुनिदिनुहोस् है। र के बताउँछ, र हामी चाहिँ एउटा धर्म परिवर्तन होइन प्रिय, हामी धर्म चेन्ज होइन, धर्म परिवर्तन होइन, तर हृदय परिवर्तन हुनुपर्छ। आमेन।
आमेन।
तपाईँको हृदय चेन्ज हुनुपर्छ। धर्म चेन्ज भएर उसले शान्ति पाउँदैन, धर्म चेन्ज भएर उसले मुक्ति पाउँदैन, तर हृदय चेन्ज हुनुपर्छ। हृदय चेन्ज भयो भने मात्र हाम्रो उद्धार हुन्छ, मुक्ति हुन्छ। यो हृदय डरलाग्दो, यो हृदयको सोच डरलाग्दो हुन्छ। कोही बेला यस्तो घिनलाग्दो सोचहरू निस्किन्छ, कोही बेला यस्तो घिनलाग्दो विचारहरू आउँछ, त्यति बेला त्यो विचारलाई तपाईँ आफैले दबाएर राख्नुपर्छ, दबाएर येशू नाउँमा गाली गर्नुपर्छ। ओइ तँ येशू नाउँमा हटिजा। आमेन।
आमेन।
त्यति बेला त्यो नाउँ महान छ अरे, हटेर जान्छ। किनभने येशू नाउँमा शैतान काम्छ, भूत आत्माहरू डराउँछ भन्छ बाइबलले। येशू नाउँमा लङ्गडो हिँडेको छ, येशू नाउँमा 12 वर्षदेखि रगत बहने, 12 वर्षदेखि रगत बहने स्त्री चङ्गाई भएको छ, येशू नाउँमा लङ्गडा हिँडेको छ, येशू नाउँमा अन्धाले आँखा देखेको छ, येशू नाउँमा उद्धार छ, येशू नाउँमा मुक्ति छ, येशू बाटो सत्य र जीवन हुनुहुन्छ, येशू नै साँच्ची नै आज पापीको पापलाई उठाइ लैजाने परमेश्वर हुनुहुन्छ।
आमेन।
प्रिय, यस कारणले गर्दा आज हामी येशू चाहिँ एउटा परमेश्वर हुनुहुन्छ। कलस्सी 1:16 ले के भन्छ? येशू परमेश्वर हुनुहुन्छ, यसर्थ उहाँमा नै जीवन छ। यस कारणले गर्दाखेरि अब म अन्तिम वचन तपाईँहरू माझमा आएको छु। यसकारण कलस्सी 1:17 है, म आफै पढ्नेछु। उहाँ नै सबै कुरोभन्दा अगाडि हुनुहुन्छ र उहाँमा नै सबै कुरो बाँधिएर राखिएको छ र उहाँ शरीर अर्थात् मण्डलीको शिर हुनुहुन्छ। उहाँ नै सुरु हुनुहुन्छ र मरेकाहरूबाट जीवित हुनुहुने उहाँ नै श्रेष्ठ हुनुहुन्छ, ताकि प्रत्येक कुरोमाथि उहाँ सर्वोच्च हुनुहुन्छ। आमेन।
आमेन।
र येशू नै सबै कुरो हुनुहुन्छ, येशू नै, किनभने हामी उहाँमा नै चलपल गर्छौँ, हिँड्छौँ, येशूमा हामी डुल्छौँ। आज बिहानै तपाईँहरू यहाँ आउनुभन्दा अगाडि प्रे त गर्नुभयो नि, होइन? प्रार्थना गर्नुभयो, प्रभु येशू, प्रभु हामी त्यहाँ जाँदैछौँ, गेलिङ जाँदैछौँ, बाटोमा सहायता गर्नुहोस्, मद्दत गर्नुहोस्, होइन? तपाईँहरू बेलुका पनि खाना खानुहुन्छ येशूको नाउँमा, सुत्नुहुन्छ येशूको नाउँमा, उठ्नुहुन्छ येशूको नाउँमा, डुल्नुहुन्छ येशूको नाउँमा। त बप्तिस्मा चाहिँ किन नगरे? किन डराउँछ? कि त पास्टरले रोक्दैछ, कि त मण्डलीले रोक्दैछ, कि त आफ्नो हृदयले नै रोक्दैछ। किनभने जबसम्म परमेश्वरले स्वर्गीय ज्ञान चाहिँ यहाँ हालिदिँदैन अरे नि, अनि यो ढकनी चाहिँ खोल्नुपर्छ अरे हामीले। जसको यो ढकनी खोल्छ नि, उसले मात्र परमेश्वरको वचनलाई बुझ्दछ। आमेन। यही कारणले गर्दा प्रिय, आज येशू नाउँ चाहिँ डरलाग्दो नाउँ छ। यो नाउँ आज सारा संसारभरि मनाइरहेको छ। सारा संसारले आज यो नाउँलाई के गर्दैछ? क्रिसमस सेलिब्रेट गरिरहेको छ येशू नाउँमा। आमेन।
आमेन।
र हामी पनि येशू नाउँमा क्रिसमस सेलिब्रेट गरिरहेको छौँ। जतिले येशूलाई नचिनी सेलिब्रेट गरेको छ, उनीहरूलाई पनि परमेश्वरले चिन्ने आत्मा दिउन्। आमेन। उनीहरूलाई पनि येशू चिन्ने आत्मा दिउन्। उनीहरूलाई पनि येशूको उद्धारकर्ता र मुक्तिदाता, बाटो, सत्य र जीवन।
म हुँ भन्ने येशू प्रभु हुनुहुन्छ। अनि स्वर्गको साँचो मसँग छ, अनि साँचोवाला उहाँ हुनुहुन्छ, अनि बाटो, सत्य र जीवन उहाँ हुनुहुन्छ। जसले मलाई पछ्याउँदछ, त्यो अन्धकारमा हिँड्नु पर्ने छैन। आमेन। येशूले भन्नुभएको छ, जसले मलाई पछ्याउँछ, त्यो अन्ध्यारोमा हिँड्नु छैन, उज्यालोमा हिँड्नेछ। र तिमीहरू राति पनि उज्यालोमा झैँ हिँड्ने गर। आमेन।
आमेन।
यही कारण प्रिय हो, आज तपाईँ हामी यहाँ भेला भयौँ प्रभु येशूको नाउँमा। अनि साँच्ची नै प्रभु येशूले तपाईँ र मलाई आशिष दिएका हुन्। अनि तपाईँ हामी गायौँ, बजायौँ, नाच्यौँ है। र आज वचन सुन्यौँ। अनि आजको वचन साँच्ची नै तपाईँहरूले यो वचनलाई गौर गर्नुहोस्। अनि यो वचन मलिलो घारीमा पर्न गएका होस्। र सबै कुरो हामी फेरि पनि परमेश्वरमा राख्दछौँ र सेवकाईहरू। अनि फेरि पनि यो सबै भारहरू म हाम्रो सञ्चालकज्यू है, हाम्रो एल्डर किताम एल्डर बाउलाई म दिँदछु र तपाईँहरू सबैलाई जय मसीह।
जय मसीह।
तिम्रो र मेरो प्रेमको बन्धन जसरी ख्रीष्टसँग छ, सुन्दर पहाड पवित्र झरना जसरी सृजेको छ। तिम्रो र मेरो प्रेमको बन्धन जसरी ख्रीष्टसँग छ, सुन्दर पहाड पवित्र झरना जसरी सृजेको छ। हरियाली खेतमा, स्वर्गीय देशमा, आऊ हामी सबै जाउँ ख्रीष्ट देशमा। हरियाली खेतमा, स्वर्गीय देशमा, आऊ हामी सबै जाउँ ख्रीष्ट देशमा। नाच न नाच।
आज 25 दिसंबर 2021 क्रिसमस। महिमा है, रंजू है, एल्डरनी आमा है। बहुत सुंदर है आज। एल्डर बाबू भी पूरा कोट सूट के साथ आया है। ओथनियल भाई, यहाँ माइकल अंकल अच्छा से देख रहा है। ये हमारा बहिनी अलिना, हाँ, इधर जवान लोग। खाओ ना। ये राहिल है।